बालेन शाहज्यूले राजसंस्था मान्नुहुन्न भने उहाँ विदेशी दलाल हो, प्रष्ट हुन्छ। मान्नुभयो भने देशभक्त नेपाली हो, प्रष्ट हुन्छ। उहाँले यो मान्छु र मान्दिन भनेका दिन उहाँको अहिलेको फलोवर्सहरूको संख्या हेर्नुहोला। उहाँले जता भए पनि एउटा मत प्रष्ट राखेपछि उहाँको भटाभट घट्न थाल्छ, प्रष्ट हो, एकदम प्रष्ट। उहाँले ल स्पष्ट भनिदिनुहोस् त, म गणतन्त्र मान्छु भन्नुहोस् त, खरलाई खुर्लु घट्छ। राजसंस्था मान्छु भन्नुभयो भने पनि घट्छ, केही घट्छ थोरै, किनकि तपाईँले जब प्रष्ट विचार राख्नुहुन्छ त्यति बेला तपाईँले जोखिम बोल्नुपर्छ, जोखिम मिल्दा भित्र सफलता हुन्छ। जोखिम नबोल्ने मान्छेले कहिले
उहाँको अहिलेसम्मको काम कारबाही एउटा जुन पदमा हुनुहुन्छ उहाँ होइन, त्यसलाई हेर्दा चाहिँ तपाईँलाई के लाग्छ? त्यो राजसंस्था मान्ने नमान्ने
हो? अस्ति म त उहाँ राजसंस्था मान्नुहुन्छ भन्ने ठान्छु, किनभने उहाँले मेयर निर्वाचित भइसकेपछि पहिलो उहाँले औपचारिक भेटघाट प्रधान सेनापतिसँग गर्नुभयो। देशभक्त संस्था त्यही छ भनेर उहाँले मान्नुभयो। मलाई त्यसपछि उहाँप्रति श्रद्धा जाग्यो। दोस्रो, उहाँले चाहिँ हिमानी शाहज्यूसँग गर्नुभएको जुन प्रकारको एउटा चाहिँ शिष्टाचारपूर्ण व्यवहार थियो, अरू नेताहरूको अरूको मैले त्यस्तो देख्दिनँ थिएँ।